गुड मर्निङ है, गुड मर्निङ, शुभ बिहानी है। आज चाहिँ अब हाम्रो रोड सर्वे छ हो। अन्त हामी यहाँ चाङ्गेलाखा भन्ने जग्गामा आइरहेको छौँ हो। यहाँ चाहिँ आज चाहिँ रोड सर्वे गर्नु छ हो। अन्त यहाँ अब सुरु गर्नु आँटेको। यहाँ चाहिँ अब यो चाङ्गेलाखामा चाहिँ उयो बनिएको छ नि त, रोड यसरी गएको छ नि त, कच्चा रोड हो। अन्त यसको चाहिँ अब सर्वे भएर चाहिँ त्यहाँबाट चाहिँ पेलाइ हुनु आँटेको छ। अनि यहाँ गाउँको मान्छेहरू पनि सबैजना भेला भएको छ हो। यहाँ सबैजना भेला भइसकेको छ। अब यो रोड सर्वे गर्नुपर्छ है। यो रोड चाहिँ कच्चा रोड अब खनेको रहेछ नि त, खनेको छ हो। यसको चाहिँ सर्वे गर्नुपर्ने हो। अन्त अब यो सर्वे गर्दै गर्दै आज चाहिँ अब कति बज्छ है। टिम लिडर है, आजको रोड सर्वेको टिम लिडर सर हुनुहुन्छ। सर, के भनिदिनुहोस् अब एक दुई शब्द। फटाफट सर्वे गरेर घर जानुपर्छ भन्नु।
ट्रली त घुमाउँछ होइन?
जस्तो रोड छ त्यस्तै।
जस्तो उयो जान्छ त्यस्तै हुन्छ। चार चेन भयो है योसँग। ल।
सर कता जानुभयो होला आज? कोही छैन अफिस।
यो चाहिँ डाँडामा माथि अब निकै हिँडेर चाहिँ यहाँ अब यहाँबाट चाहिँ यहाँ उँधो रङ्गली बजार, छुच्चाचेनहरू चाहिँ छ्याङ्गै देख्दो रहेछ हो। अहिले चाहिँ हामी यहाँ चाङ्गेलाखामा छौँ, चाङ्गेलाखामा हिँड्दैछौँ हो। 5 किलोमिटर रोड अरे आज नाप्नुपर्ने थियो, आधी चाहिँ नापिसक्यो हो। अझै डल्लै छ, 5 किलोमिटर रहेछ आज चाहिँ हो। हत्तु छ हत्तु। ए अँ, दामी देख्दो रहेछ नि यहाँबाट।
सिन राम्रो आउँछ।
अँ है, सिन त ओभर देख्दो रहेछ। पहिला मैले गरेको है उयो माथि है, बन्डा गरेको है तपाईँको उयो माथि। अँ, यहाँ होइन? अँ, भुषण। अँ, मैले बन्डा गरेको नि। यो पारी चाहिँ चन्दनी अरे देखेको, यस्तो दामी देख्दो रहेछ नि त। चाहिँ हामीले सक्यौँ हो हाम्रो यहाँ। हामी माथि यहाँ डाँडाको त्यहाँ डाँडामा आइपुगेको छौँ। यो जग्गालाई चाहिँ देउलिङ भन्छ हो। अन्त 5 किलोमिटर हिँडेर आइपुगेको जग्गा चाहिँ यहाँ आइपुगेको छौँ हो। टुप्पोमै आइपुगेको छौँ, देउलिङको टुप्पोमा आइपुगेको छौँ। यहाँबाट हेर्दाखेरि चाहिँ यो जग्गा चाहिँ यस्तो दामी देख्छ। यहाँबाट चाहिँ यस्तो दामी देख्छ नि त, अन्त हेर्नु नि भ्यू है, आम्मामामा, टुप्पोमै आउनु त, 360 डिग्री।
म्याडम, जाउँ।
हुन्छ, हुन्छ। अब चाहिँ हामी खाजा खाने हो। भोक लाग्यो? सर्वे गरेर है थाकेको बेलामा यस्तो तातो तातो खाना देख्दाखेरि चाहिँ कस्तो चाहिँ खुसी लाग्छ, मनै रमाउँछ है। त्यही माथि अब कस्तो मिठो पुरा आइटम बनाइदिनु भएछ, धन्यवाद पब्लिकलाई है। तातो तातो भात छ रहेछ, सागको सब्जी हो, अन्त के अरे बन्दकोपी र के हो आलुको सब्जी रहेछ, अनि पापड, छुर्पीको अचार, दाल, मुलाको अचार सबै बनाइदिनु भएको रहेछ। आजको आइटम चाहिँ एकदम दामी छ। आज चाहिँ हत्तुको हत्तुको हैरान भयो। के अरे 5 किलोमिटर उकालो हिँडेर रोड सर्वे गरेर चाहिँ अहिले फेरि 5 किलोमिटर डाउनै फेरि त्यही जग्गामा चाहिँ हिँडेर जाँदैछौँ हो। आम्मामा, यहाँ थाकेर चाहिँ लोत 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 भयो। ए, अब यहाँ चोर बाटो झर्नुपर्ने रहेछ हो, चोर बाटोबाट चाहिँ उँधो लाग्नुपर्ने अरे। अघि चाहिँ रोडै रोड नाप्दै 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 हामी 5 किलोमिटर रोड चाहिँ नापिसक्यौँ हो। अन्त अब चाहिँ ओह्रालो फर्केर जानुपर्ने, अब फेरि यो बाटो ओह्रालै ओह्रालो चाहिँ जानुपर्ने रहेछ हो। आजको दिन चाहिँ मेरो यसरी नै आमामा बिहानदेखिको हिँडेको हो, हिँडेर रोड नाप्दै नाप्दै हिँडेको, बल्ल बल्ल सकेर चाहिँ अब चाहिँ फर्किनु लागेको हो। यस्तो रहेछ नि त बाटो चाहिँ। आमामा, यो खालको ओह्रालो चाहिँ हिँडेर चाहिँ तल निस्किनु अरे रोड चाहिँ हो। बाटो चाहिँ यस्तो रहेछ। अब यो ओह्रालै ओह्रालो चाहिँ जानुपर्ने अरे। आज चाहिँ हत्तु भयो, हत्तु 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 भयो। मेरो चाहिँ कामै यस्तै हो, अब के गर्नु, हिँड्दिनँ भन्दा पनि हुँदैन हो, हिँड्नै पर्छ। यस्तो छ आज चाहिँ। पुग्नु पऱ्यो है। हँ? त्यही हो गाडी, त्यसमै जानुपर्ने हो। बाफ्रे, ओ तल गाडी रहेछ हो। अब आइपुग्छ भन्दै हिँडेको हिँडेकै हिँडेको हिँडेको गरेको बल्ल गाडी चाहिँ देख्नु थाल्यो। त्यो गाडी चाहिँ ऊ तल रहेछ। अब त्यो गाडी भएकोमा चाहिँ हामी पुग्नुपर्ने, चोर बाटै चोर बाटो जानुपर्छ होला है, टक्क पुगिन्छ। यो जग्गा चाहिँ चाङ्गेलाखा है, चाङ्गेलाखा जग्गा चाहिँ यस्तो छ। यो चाहिँ चाङ्गेलाखामा आइपुगेको छौँ हामी है।
भ्यू चाहिँ चाङ्गेलाखामा चाहिँ यसरी देखिन्छ है। देउलिङ चाङ्गेलाखा भन्छ। यहाँबाट चाहिँ भ्यू यस्तो देखिन्छ यो जग्गा चाहिँ, होइन? योगेश सर, लु हिँड्नुहोस् न। योगेश सर चाहिँ अब फोनमा एकछिन टाइम पायो कि त थालिहालेको। आयो, लु हिँडौँ हिँडौँ। हाम्रो योगेश सर चाहिँ जानुहुँदैछ ओह्रालो, तल पुग्नुपर्छ गाडी भएको ठाउँमा, कहिले पुग्ने हो नि। चाङ्गेलाखा चाहिँ यस्तो छ है साथी हो है। आज चाहिँ मेरो दिन अब यसरी बित्यो है, हिँडेर हिँडेर हिँडेरै बित्यो। 10 किलोमिटर चाहिँ जम्मा हिँडेँ। अघि रोडै 5 किलोमिटरको रोड थियो, त्यो रोड चाहिँ नाप्दै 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 नापिसकेर माथि टुप्पामै पुगेँ हो। अघि मैले टुप्पाको भ्यू पनि हालेको छु। त्यहाँबाट चाहिँ अब फर्केको हो। अन्त फर्किँदा चाहिँ अब अलिकति चोर बाटोहरू उयो गर्दै गर्दै फर्केको। अन्त अब चाहिँ आमामा यसरी आज चाहिँ हत्तु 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 भएँ। आजको दिन चाहिँ मेरो यसरी बित्यो है। मेरो कामै यही हो। अब मेरो काम चाहिँ सर्वेयरको काम हो। त्यसले गर्दाखेरि चाहिँ अब म चाहिँ यसरी नै हिँड्नुपर्छ है, सधैँ सधैँ जस्तो नै भनौँ न म चाहिँ अब। तर सर्वेयरको चाहिँ मलाई मेरो कामको चाहिँ मलाई के मनपर्छ भनेदेखि चाहिँ म चाहिँ नयाँ नयाँ जग्गाहरू क्या अब एक्सप्लोर गर्नु पाउँछु, बस्ती बस्ती, अब नेचरसँग चाहिँ कनेक्ट पुरा हुन्छु हो। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब मेरो काम त्यही कारण चाहिँ मलाई पुरा मनपर्छ, because I get to connect with the nature है। त्यस कारणले चाहिँ मलाई मेरो काम चाहिँ मनपर्छ हो। अन्त यही चाहिँ अब मैले यसमै चाहिँ उयो गरेको, तपाईँहरूसँग पनि सेयर गरेको हो। अनि तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ प्लिज मेरो भ्लग सब्सक्राइब गरिदिनुहोस्।